नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11मा चाहिँ एकाउन्ट विषय अर्थात् लेखाविधि भन्ने हाम्रो विषय छ, त्यो विषयको चाहिँ परियाेजना कार्य अर्थात् प्रयोगात्मक कार्य पनि भन्छौँ, जुन आज चाहिँ मैले प्रस्तुत गर्न जाँदैछु। र हामीले चाहिँ परियाेजना कार्य कसरी गर्न सकिन्छ भन्दा हामीले पहिला चाहिँ एउटा यो अगाडि देख्न सक्नुहुन्छ र क्रमशः सम्पूर्ण देखाउँछु, एकैपटक नदेखिएको होला। यो पहिला चाहिँ हामीले सानो केही डिजाइन गराउने, त्यसपछि चाहिँ हामीलाई सरहरूको अनुरोधमा गर्दा पनि हुन्छ र हाम्रो बुकमा नै परियाेजना कार्य भनेर दिएको छ, त्यसैका आधारमा पनि गर्न सक्नुहुन्छ। र अब चाहिँ अहिले मैले लेखाविधिको परियाेजना कार्य चाहिँ यहाँ प्रस्तुत गर्छु, हो क्रमशः हेर्दै जानु होला है त। ल अब यो डिजाइन भइसक्यो, डिजाइन पछि चाहिँ मैले परियाेजना कार्य यहाँ प्रस्तुत गर्छु। ल अनि हाम्रो पहिलो परियाेजना कार्यमा चाहिँ मैले एउटा कसरी लेखेको छु भन्दा हामीले आफ्ना घरायसी आर्थिक क्रियाकलापहरूका लाई राखेर पनि गर्न सकिन्छ। घरायसी आर्थिक क्रियाकलापमा चाहिँ हाम्रो घरमा भएका कारोबारहरू र त्यसलाई चाहिँ के गर्ने भन्दा त्यसको जर्नल इन्ट्री बनाउने, लेजर एकाउन्ट बनाउने, ट्रायल ब्यालेन्स बनाउने र क्यास बुक बनाउने, त्यसपछि चाहिँ हामीले फाइनल एकाउन्ट बनाउने र सके पार हामीले एकाउन्टिङ इक्वेसन पनि गर्न सकिन्छ। र मैले चाहिँ यहाँ त्यही अनुसार यहाँ अगाडि क्वेसन देखिरहनु भएको छ, यही क्वेसनका आधारमा चाहिँ मैले केही क्वेसनहरू जुन स्टार्टेड बिजनेस भनेको छ, पर्चेज मेसिन भनेको छ, पर्चेज बफेलो भनेको छ, सोल्ड फर्निचर भनेको छ, जस्तै फर्निचरमा खाटहरू खरिद गरियो, बिक्री गरियो, यस्ता कुराहरू पर्ने भए भने इन्ट्रेस्ट रिसिभ भनेको छ, इलेक्ट्रिसिटी बिलहरू हामीले पेड गरिरह रखिन्छ घर, पेड वेजेस टु लेबर, लेबरहरूलाई चाहिँ हामीले ज्याला प्रदान गरिसकिन्छ भने स्टेसनरी एक्सपेन्सेस जुन हाम्रा स्टेसनरी सम्बन्धी सामानहरू खर्च गरे बापतको रकम तिरिन्छ। अनि सोल्ड गट टु कृष्ण भनेर हामीले बाख्रा खसीहरू बिक्री गरिन्छ, जुन हाम्रो घरायसी कारोबारको बारेमा चाहिँ हामीले यहाँ उल्लेख गरिएको छ। र यो चाहिँ क्वेसन हो र यही आधारमा चाहिँ मैले जर्नल इन्ट्री पनि यहाँ लिएर आएको छु र क्रमशः हेर्दै जानुहोस् कसरी गर्ने। क्वेसन हेरिसक्नुभयो भने अब जर्नल इन्ट्री हेरौँ त। ल क्रमशः मैले तलदेखि माथिदेखि तलसम्म चाहिँ मैले देखाउँदै रहन्छु, एकैपटक चाहिँ देख्दा चाहिँ हाम्रो अलि यहाँ चाहिँ देखाउन मिल्दैन, त्यसैले चाहिँ मैले क्रमशः देखाउँछु है त। यो चाहिँ जर्नल इन्ट्री र जर्नल इन्ट्री बनाउन त हामीले जानेका छौँ, यदि जानेका छैनौँ भने मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँबाट प्लेलिस्टको लिङ्क राखिदिन्छु, त्यस लिङ्कमा गएर चाहिँ हजुरलाई आवश्यक पर्ने भिडियो हेर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो जर्नल इन्ट्रीको रहेको छ र यो जर्नल इन्ट्री पछि अब हामीले लेजर एकाउन्ट र लेजर एकाउन्ट पनि एकदमै सजिलो छ, त्यही अनुसार मैले चाहिँ जर्नल इन्ट्रीका आधारमा लेजर बनाएको छु। यदि लेजर बनाउन पनि आउँदैन भने पनि त्यही प्लेलिस्टमाबाट चाहिँ चाहिएको भिडियो हेर्नुहोस् है त। ल यो लेजर हो, क्रमशः हेर्दै जानुहोस्। त्यसपछि अब हामी चाहिँ जर्नल लेजर पछि हाम्रो क्या ट्रायल ब्यालेन्स आउँछ, जुन ट्रायल ब्यालेन्स यहाँ देख्न सक्नुहुन्छ, यो ट्रायल ब्यालेन्स हो। जुन ट्रायल ब्यालेन्स चाहिँ हाम्रो जति कारोबार भएका छन् ती कारोबारको मात्र राखिन्छ, अरू राखिँदैन भन्ने कुरा हो। जस्तै अब त्यहाँ मेसिन बिक्री गरिएको छ भने अब मेसिनहरू होला, त्यहाँ क्यास बिजनेस स्टार्ट गर्दा क्यास होला, क्यापिटल होला, यी सबै बफेलोहरू सम्पत्ति भयो। र हामीले जसलाई चाहिँ तिर्नुपर्ने छ त्यो चाहिँ क्रेडिटर हो, राम नाम छ नि त, नामका ठाउँमा चाहिँ हामीले क्रेडिटर राखेर गरेका छौँ र टोटलमा पनि हाम्रो बराबर आउनै पर्छ, जतिसुकै नम्बर राखे पनि हाम्रो बराबर फेरि आउँछ, यो कुरा त हामीलाई ग्यारेन्टी नै भइहाल्यो नि त। ल यो पनि हाम्रो ट्रायल ब्यालेन्स थियो भने अब हामी चाहिँ क्यास यो के गर्छौँ भन्दा फाइनल एकाउन्ट हेर्न सक्नुहुन्छ। यहाँ फाइनल एकाउन्टमा चाहिँ के छ भन्दा माथि चाहिँ profit trading account, profit or loss र तल चाहिँ ब्यालेन्स सिट। कसरी बनाउने भन्दा जुन हाम्रो ट्रायल ब्यालेन्सका आधारमा बनाउने हो। ट्रायल ब्यालेन्समा जे जे डेबिट छन् र त्यसका क्रेडिट छन् त्यसका आधारमा के सम्पत्ति हो के दायित्व हो भन्ने कुरा चाहिँ त्यसरी सम्झिने, यति गरिसकेपछि हुन्छ। र यो पनि क्रमशः मैले देखाइरहेको छु, ट्रेडिङ प्रफिट अर लस अनि ब्यालेन्स सिटका आधारमा चाहिँ यो गर्ने, यो कुरा भइहाल्यो।
र यति गरिसकेपछि अब हामीले के गर्न सकिन्छ भन्दा अर्को हाम्रो हेर्न सक्नुहुन्छ कि क्यास बुक छ। अब हामीले क्यास बुकमा चाहिँ जति क्यासका कारोबार छन् ती क्यासका कारोबारलाई राख्ने, अरू केही गर्न पर्दैन। क्यासका कारोबार पनि यो जुन एकाउन्टमा चाहिँ धेरै थुप्रै नै छन्। यी क्यासका कारोबारबाट हामीले क्यास बुक बनाउन त जानेका छौँ, यदि छैनौँ भने पनि यो भिडियोबाट चाहिँ डिस्क्रिप्सनको लिङ्कबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो क्यास बुकका बारेमा यति थियो भने अब चाहिँ हाम्रो जर्नल लेजर ट्रायल ब्यालेन्स अनि क्यास बुक फाइनल एकाउन्ट भइसक्यो भने अब हाम्रो बाँकी के छ भन्दा अब हामीले यस्तै गराएर 5वटासम्म गर्न सक्छौँ, जुन मैले यहाँ चाहिँ 3वटा देखाउन गइरहेको छु, किनकि अगाडि हाम्रा धेरै भइसक्यो नि त, त्यसैले धेरै लेख्दा पनि हाम्रो समय नपुग्न सक्छ। त्यसैले चाहिँ मैले थोरै यहाँ हजुरहरूलाई चाहिँ देखाएको छु र थप्न पनि सक्नुहुन्छ यही तरिकाबाट। र क्वेसनमा छ सञ्चित र प्रावधानको अवधारणा र फरकको चाहिँ प्रतिवेदन भनेको छ। त्यसको सञ्चितको अवधारणा के हो, प्रतिवेदन ए प्रावधान र सञ्चित र प्रावधानको चाहिँ फरक सहितको यहाँ एउटा चाहिँ मैले देखाएको छु नमुना, त्यसलाई पनि हजुरहरूले हेर्नुहोस्। एकदमै सजिलो छ यो तरिका। र यो भइहाल्यो भने अब अर्को छ, अझै मैले यो चाहिँ मेसिन एकाउन्ट भन्छ, जुन हाम्रो क्वेसनमा पनि एउटा क्वेसन छ जुन डेप्रिसिएसनको क्वेसन, त्यहाँ चाहिँ के छ भन्दा मेसिन आफ्नो कारोबारको घरायसी कुनै कम्पनीको कारोबारमा हजुरहरू बुझ्न जान्नुहोस् र त्यसका आधारमा तयार गर्नुहोस् भनेर क्वेसनमै छ हाम्रो बुकमा। त्यसैका आधारमा चाहिँ मैले एउटा एलिस कम्पनीद्वारा चाहिँ मेसिनको खरिद बिक्रीको कामलाई चाहिँ मैले एउटा मेसिन एकाउन्टद्वारा यहाँ देखाएको छु, देख्न सक्नुहुन्छ। क्रमशः मैले देखाउँछु है त। ल यो यति नै थियो हाम्रो। के थियो भन्दा यो जुन हाम्रो प्रोजेक्ट होड थियो, जुन चाहिँ नेवा एकाउन्टमा चाहिँ मैले यति नै ल्याएको छु, यसमा थप्न पनि सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने क्रमशः सब्सक्राइब गर्नुहोस्, किनकि लगातार थुप्रै भिडियोहरू यहाँ आइरहेका छन्। र अर्को कुरा पनि मैले के भन्छु भन्दा हजुरहरूलाई चाहिँ कुन विषयको भिडियो आवश्यक छ, जुन विषय चाहिँ हजुरहरूले प्लेलिस्टमा गएर हेर्नुहोस्, किनकि यताबाट हेर्दा चाहिँ हजुरहरूलाई भेटाउन गाह्रो पर्ला, किनकि धेरै भिडियोहरू भेट्न सक्नुहुन्छ। त्यसैले प्लेलिस्टमा चाहिँ मैले विषय छुट्याएर राखिदिएको छु र हजुरहरूलाई जुन विषय सम्बन्धी आवश्यक छ त्यसैका बारेमा हेर्नुहोस्। जस्तै नेपालीका व्याकरणहरू पनि आइरहेका छन्, कक्षा 11का सम्पूर्ण एकाउन्टका भिडियोहरू आइरहेका छन् र अन्य भिडियोहरू पनि छन् है त। ल यति गर्नुहोस् भन्दै यो भिडियोलाई लाइक गर्नुहोस् भन्दै यो भिडियो चाहिँ यही बिदा गर्न चाहन्छु। हस्त धन्यवाद।